पोखराको सूर्यदर्शन सहकारी सहित विभिन्न 5 सहकारीको अरबौं रुपियाँ अपचलन गरेको आरोप लागेका गीतेन्द्र बाबु राई जीबी राईको पासपोर्ट दोस्रो पटक रद्दका लागि प्रहरीले प्रक्रिया थालेको छ। सूर्यदर्शन सहित बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सारा र पर्साको सानो पाइला सहकारीको ठगीको अनुसन्धान अन्तिम चरण पुगेसँगै जीबी राईको पासपोर्ट रद्दको प्रक्रिया पुनः अघि बढाएको हो। हाल पाँचैवटा सहकारीको रकम अपचलनबारे पूरक अनुसन्धान जारी छ। पाँचैवटा सहकारी मार्फत जीबी राईले नै सञ्चालनमा ल्याएको गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा 65 करोड रुपियाँ अपचलन भएको खुलेपछि प्रहरीले पूरक जाहेरी लिएर अनुसन्धान थालेको थियो। पूरक अनुसन्धानकै क्रममा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी जोशी हैतलाई पक्राउ गरेर अनुसन्धान थालिएको थियो। जोशी असोज 6 गते र लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनीहरूमाथि 3वटा कसुर, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान जारी छ। तर सहकारी ठगीका मुख्य आरोपित जीबी राई फरार छन्। प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलले समेत रेड नोटिस जारी गर्दा उनी पक्राउ पर्नबाट जोगिँदै आएका छन्। सोही कारण प्रहरीले उनको पासपोर्ट नै रद्दको प्रक्रिया थालेको हो। कास्की प्रहरीले दोस्रो पटक जीबी राईको पासपोर्ट रद्दका लागि प्रक्रिया थालेको कास्की प्रमुख एसपी श्यामबाबु ओलियाले जानकारी दिएका छन्। यसअघि गएको जेठमा समेत प्रहरीले जीबीको पासपोर्ट रद्दका लागि राजधानी विभागलाई पत्राचार गरेको थियो, जसकारण जीबी राईले त्यो बेला राहत पाएका थिए। एक प्रहरी अधिकारीले भने जीबीको पासपोर्ट रोक्का मात्रै हुँदा खासै फरक पर्दैन। उनी नेपालमा हुँदा बाहिर भाग्ने अवस्था हुँदा मात्रै रोक्का हुँदा काम गर्ने हो, तर उनी विदेश भागिसकेको अवस्थामा त्यसको खासै अर्थ हुँदैन, त्यसका लागि रद्द नै गर्नुपर्ने हुन्छ। प्रहरी अधिकारीका अनुसार रोक्काको ठाउँमा पासपोर्ट रद्द गर्दा उनको कुनै पनि देशको बसाई अवैध हुने र जुनसुकै देशको अध्यागमन विभागले उनलाई रोक्न सक्ने अवस्था हुन्छ। तर पासपोर्ट रद्दको प्रक्रिया अदालतको आदेशबिना प्रहरीले गर्न नसक्ने अध्यागमन विभागको केही अधिकारी बताउँछन्। जीबीको पासपोर्ट एक वर्ष अघि भने सहकारी विभागको पत्रपछि अध्यागमन विभागले रोक्का राखेको थियो। सोही कारण उनी मलेसिया जाँदै गर्दा गएको पुसमा त्रिभुवन विमानस्थलबाट फिर्ता भएका थिए। त्यसपछि भने उनी भारतीय बाटो प्रयोग गरेर मलेसिया पुगेको प्रहरीको दाबी छ। एक वर्ष अघि हाम्रो नयाँ कृषि सहकारीको बचतकर्ताको उजुरीका आधारमा सहकारीका सञ्चालक भाग्ने आशंका गरेपछि राहदानी रोक्का गरेको थियो। पछि जीबी राई सहितका सहकारीका सञ्चालक समितिका 6 जनाले बचतकर्ताको रकम आफ्नो अचल सम्पत्ति बिक्री गरेर भए पनि फिर्ता गर्ने सम्झौता सहकारी विभागमै पुगेर गरेपछि रोक्का पासपोर्ट रोक्का भएको थियो। जीबी मलेसियामा रहेको प्रहरीको निष्कर्ष छ। इन्टरपोलले रेड नोटिस जारी गर्दा पनि उनलाई मलेसियाले नेपाल फर्काउन चाहेको छैन। प्रहरीका अनुसार नेपाल पुगेकी एक मलेसियन महिला फर्किँदा नेपालको अध्यागमन विभागका कारण जेल बस्नु परेको घटना र जीबी राईले मलेसिया सरकारको नीति अनुसार make Malaysia my second home visa प्राप्त गरेका कारण उनलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको छ। रेड नोटिस जारी हुँदा पनि पक्राउ गरेर नेपाल झिकाउन नसकिएपछि गृह मन्त्रालयले जीबीको पासपोर्ट नै अफिसियल क्यान्सल गर्न खोजेको हो। गृह मन्त्रालय हुँदै अध्यागमन र पासपोर्ट विभागलाई उनको पासपोर्ट रद्दका लागि प्रक्रिया थालिएको थियो। गृह मन्त्रालयका सूचना अधिकारी दिल कुमार तामाङले रद्दका लागि प्रक्रिया अघि बढाएको बताए पनि रद्द भए नभएको कुनै जानकारी नआएको बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीले जीबी राईको पासपोर्ट रद्दको प्रक्रिया थालिसकेको बताएका छन्। राहदानी सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको ऐन पनि राहदानी रद्द गर्न सकिने व्यवस्था गरेको छ।